आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत नेपालको पछिल्लो आर्थिक अवस्थाको बारेमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग तथा व्यवसायी महासंघका अध्यक्ष भागिरथ सापकोटा। स्वागत छ कार्यक्रममा।
धन्यवाद रोहितजी।
तपाईँहरूको यो महासङ्घले केही समय अगाडि निजी क्षेत्रको लागि अथवा के गर्न सकिन्छ देशको आर्थिक स्थितिको बारेमा, यसलाई अलि निजी मैत्री बनाउन हो कि अब के हो, त्यो एउटा रिसर्च जस्तो गर्नुभएको थियो, त्यो अलिकति भनिदिनु त के रहेछ?
के छ भने हामीले चाहिँ हाम्रो सङ्गठनको स्थापना गर्दाखेरि नै हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई बलियो बनाउनको निम्ति अथवा मान्छेलाई उद्यममा जोड्नको निम्ति, मान्छेलाई व्यावसायिक बनाउनको निम्ति पहिलो कुरा के हो त भन्दा निजी क्षेत्रमा भएका समस्याहरू के छ ती समस्याहरू पहिचान गर्नुपर्छ। त्यो पहिचान गर्नको निम्ति सङ्गठन चाहिन्छ। व्यक्ति एक्लैले केही त्यसमा समस्या हुन्छ तर त्यसले चाहिँ त व्यक्त गर्न सक्दैन, त्यसका लागि बलियो सङ्गठन चाहिन्छ भनेर हामीले यो सङ्गठन बनायौँ। र त्यो सङ्गठनको जगमा हामीले देशभरि चाहिँ त निजी क्षेत्रका व्यवसायहरूको सेक्टर वाइज हामीले छलफल चलायौँ। त्यसमा चाहिँ हामीले पर्यटन क्षेत्रको, निर्माण क्षेत्रको, उद्योग क्षेत्रको, होइन, हरेक क्षेत्रगत रूपमा हामीले यसलाई कहाँ के समस्या छ त, के गर्दा ठिक हुन्छ त भनेर एक चरणमा हामीले छलफल चलायौँ। र त्यो छलफलको जग चाहिँ हामीले के बनायौँ भन्दा निजी क्षेत्रका साझा सवाल भनेर हामीले सुदृढ अर्थतन्त्रको निर्माणको आधार, सुदृढ अर्थतन्त्र निर्माणको आधार बलियो निजी क्षेत्र र पूर्वाधार भनेर एउटा शीर्षकमा हामीले त्यो एभरेस्ट होटलमा प्रोग्राम गऱ्यौँ। सारा लगभग 2000 जति निजी क्षेत्रका व्यवसायहरू त्यहाँ साना ठुला सबै व्यवसायहरूलाई भेला गरेर हामीले त्यसलाई घोषणा गऱ्यौँ कि अब निजी क्षेत्रका समस्या समाधान गर्नको निम्ति त्यो निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ अर्थतन्त्र सुधार्नको निम्ति र पूर्वाधारको विकास गर्नुपर्छ। हो, यसको लागि हामी अभियानमा लाग्यौँ भनेर हामीले त्यहाँ जानकारी दियौँ।
निजी क्षेत्रले लाई परेको अप्ठ्यारो समस्या, त्यसको समाधान के हुन सक्छ भन्ने फाइन्ड आउट गर्नुभयो।
भनेर भएन, हामीले चाहिँ त सेक्टर वाइज हामीले अब सबै विषयहरू हामीले ल्यायौँ म भन्दिनँ, तर केही विषयहरू हामीले ल्यायौँ।
ओके, सेक्टर वाइज भनेको चाहिँ जस्तै पर्यटन अथवा जलस्रोत यस्तो
उद्योग, जलस्रोत, उद्योग, पर्यटन, होइन, अनि हरेक क्षेत्रहरूको चाहिँ त यातायात, होइन, अनि त्यसपछि गएर अब निर्माण क्षेत्र, सबै क्षेत्रमा अहिले के छ त समस्या, अहिले तत्कालीन रूपमा गर्नुपर्ने के छ, दीर्घकालीन रूपमा के गर्नुपर्ने छ भन्ने कुरामा अलिकति छलफल चलायौँ हामीले।
जति पनि छन्।
र त्यसलाई हामीले सूत्रबद्ध गरेर एउटा 42 पृष्ठको निजी क्षेत्रका साझा सवाल भनेर एउटा किताबको रूपमा हामीले एउटा डकुमेन्टको रूपमा तयार गऱ्यौँ। त्यो डकुमेन्ट हामीले सम्माननीय प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, त्यसपछि उद्योग मन्त्रीलाई, सम्बन्धित अरू मन्त्रालयहरूमा पनि हामीले यो है हाम्रो
42 पृष्ठमा चाहिँ अब धेरै कुरा छन्, त्यसलाई चाहिँ एक सेन्टेन्समा भन्ने हो भने निजी क्षेत्रको सामूहिक समस्या देखाइदिनु भयो तपाईँहरूले, होइन?
हो सामूहिक अहिलेको वर्तमान समस्या यो हो, दीर्घकालीन समस्या यो हो, अथवा यसको समाधानको उपाय यो हो, वर्तमानमा जाने बाटो यो हो, दीर्घकालीन रूपमा हामीले बतायौँ।
के रहेछन् त्यस्तो एक दुई चारवटा यसो हाइलाइट गरिदिनु त, मूलत के भने मान्छेले?
सबैभन्दा कुरा के हो भन्दाखेरि हामीले पत्ता लगाएको के एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यो उद्योगी व्यवसायहरू चाहिँ राज्यले लिने नीति र राज्यले लिने ऐन कानुन नियमहरू र त्यसले गर्ने निर्णयहरूको त्यसको त्यो प्रत्यक्ष प्रभाव चाहिँ त के गर्दो रहेछ भने निजी क्षेत्रलाई पर्दो रहेछ।
हो।
कहिलेकाहीँ राज्यले चाहिँ बहकावमा आएर अथवा त्यो पोजिटिभ भावनाका साथ कुनै निर्णयहरू गर्छ र त्यो प्रोजेक्ट फेल हुन्छ राज्यको, त्यसको चपेटामा निजी क्षेत्र पर्छ। तपाईँलाई सिम्पल एउटा उदाहरण दिउँ। जस्तै हामीले लुम्बिनीमा एयरपोर्ट बनायौँ, पोखरामा एयरपोर्ट बनायौँ र थुप्रै पर्यटन व्यवसायहरूले के गर्यो भने अब हामी चाहिँ एक खालको पर्यटन विस्तार गर्न हामी त्यहाँ जानुपर्छ, जग्गा त्यहाँ जाने, जग्गा किन्ने, त्यहाँ जाने, होटलहरू निर्माण गर्ने, सँगसँगै त्यो एयरपोर्टलाई चाहिने पूर्वाधारहरू त्यसलाई सपोर्ट गर्ने के हो त भन्दा निजी क्षेत्र गर्नुपर्ने काममा निजी क्षेत्र लाग्यो। अब एयरपोर्ट नचल्दाखेरि त्यो निजी क्षेत्र धरापमा पऱ्यो, त्यो भइरहेको त्यस्तो भने। अब कहिलेकाहीँ राज्यले के गर्छ भन्दाखेरि 10 वर्ष चाहिँ त पर्यटन वर्ष भनेर घोषणा गरिदिन्छ, त्यसको प्रारम्भिक रूपमा तयारी नगरिकन त्यसले त्यो पर्यटन वर्ष मनाउनको निम्ति त्यसलाई हामीले पोलिसीमा के सपोर्ट दिनुपर्छ, फाइनेन्सियली के सपोर्ट दिनुपर्छ, अनि हामीले प्रमोसनमा के काम गर्नुपर्छ भन्ने कुरा डिटेल प्रोजेक्सन नगरिकन गरिदिन्छ। र त्यसले गर्दाखेरि निजी क्षेत्र के गर्छ, पर्यटन वर्ष मनाउँदैछ राज्यले, त्यो बाटो जाँदैछ भनेपछि उसले आफ्ना सबै अफिसियल खर्चहरू, आफ्ना स्टाफहरू अनि आफ्ना चाहिँ त्यो कम्पनीहरूको एक्सपेन्सेस बढाइदिन्छ। अनि त्यो राज्यको तयारी हुँदैन, अनि त्यसले त्यो दरापमा पर्छ। त
हचुवाको भरमा सरकारले कार्यक्रम होस् बनाउँदा होस् अथवा नीति बनाउँदा होस्, हचुवाको भरमा बनाइदिन्छ, दिँदाखेरि
बनाइदिँदाखेरि त्यसको सबैभन्दा ठुलो पहिलो प्रभाव त्यसको चपेटामा निजी क्षेत्र पर्छ।
निजी क्षेत्र पर्यो। समस्या के हो, समाधान के पनि होला नि यसको?
हो। त्यसको लागि हामीले समाधान के भन्यौँ भन्दाखेरि मोटो कुरामा है गरौँ अहिले है, समाधान के हो त भन्दाखेरि राज्य र निजी क्षेत्रको बिचमा एउटा खालको छलफल हुनु पर्यो।
मोटो मैले बुझेँ।
कुनै पनि स्टेपिङ गर्दाखेरि राज्य र निजी क्षेत्रको बिचमा छलफल हुनु पर्यो र निजी क्षेत्रले राज्यलाई सजाउनु पर्यो, सुझाव दिनु पर्यो कि यस्तो गर्दा ठिक हुन्छ, अथवा राज्यले निजी क्षेत्रको सल्लाह लिनु पर्यो।
अथवा निजी
एकतर्फी किसिमको निर्णय गरेर अगाडि बढ्दाखेरि अर्को चाहिँ त अनभिज्ञ हुन्छ, अनि त्यसपछि त्यो समस्यामा जान्छ।
भनेको सरकारले निजी क्षेत्रलाई साथमा लिएर हिँडेको देखिएन मोटो रूपमा, तपाईँहरूले त्यो छलफल देख।
हो, योभन्दा पहिलाको त्यस्तो देखियो। निजी क्षेत्रसँग छलफल गर्दा पनि त्यो प्राविधिक छलफलहरू भए। त्यस कारणले हामीले अलिकति यसलाई घनीभूत रूपमा छलफलमा लैजाउँ र राज्य र निजी क्षेत्र सँगसँगै हिँडौँ।
अझ सरकारले पर्यटन वर्ष घोषणा गर्ने जुन मिति लिएर आउँछ, निजी क्षेत्रले यो टाइममा हुन सक्दैन, यो कार्यक्रम फेल हुन्छ भन्यो भने फिर्ता पनि हुन सक्नु पऱ्यो नि सरकार त, होइन?
हो, त्यसो भएको हुनाले पहिलो हो, त्यसो भएको हुनाले राज्यले घोषणा गरिसकेपछि निजी क्षेत्रले थाहा पाएपछि त्यो समस्या हुने भयो।
तर हाम्रो सरकार त त्यस्तो छैन फेरि,
त घोषणा हुनुभन्दा पहिले निजी क्षेत्रमा छलफल हुनु पर्यो भन्ने हो।
सफल होइन। अब तपाईँहरूले बुझाएकोमा अब हाम्रो त यस्तो धेरै बुझ्छन्, फेरि बुझाइन्छ पनि, तर हाम्रो अब प्रधानमन्त्री मन्त्री, मैले व्यक्ति कोही भनिनँ, त्यो पदमा पुगेपछि त फेरि तपाईँहरू जस्तो विज्ञहरूको त सल्लाह मान्दैनन्, उनीहरू त सब सर्वज्ञानी जस्तो गरेर देखिन्छ नि त प्रधानमन्त्री मन्त्रीहरू।
होइन, अब यस्तो छ रोहितजी, म हामी विज्ञ, म विज्ञ चाहिँ होइन होइन, तर के हो भन्दाखेरि हो, हामी के हो भन्दाखेरि ठ्याक्कै हामी चाहिँ डे टु डे समस्यासँग जुधिरहेको, डे टु डे चाहिँ सरकारले बनाएको ऐनसँग जुधेको, कानुनसँग बुझेको, त्यसका चाहिँ त त्योले गरेका दिनदिनैको कार्यहरूसँग जुधेको, त्यो हुँदाखेरि कहाँनिर ठ्याक्क समस्या छ भन्ने कुरा पत्ता लागेको वर्गसँग नजिक भएको होइन, हामी त्यो
केही छ रेस्पोन्स? विज्ञहरूले दिएको कुरा तपाईँ लानुभयो नि त। मूलत डायग्नोसिस नै ठुलो कुरा हो नि त, त्यो भएन उपचार सुरु हुन्छ।
हो। त्यसो भएको हुनाले हो, त्यस कारणले हो त्यो दिनदिनै चाहिँ त समस्यासँग जुधिरहेको जुन वर्ग छ, समुदाय छ, त्यो समुदायसँग छलफल गरेर तिमीलाई के कुरा समस्या हुन्छ। कहिलेकाहीँ मैले चाहिँ दुई तिन ठाउँमा हेरेको छु, हाम्रो सामान्य प्रधानमन्त्रीले हुनुहुन्छ, कानुन यदि निजी क्षेत्रलाई बलियो बनाउने कानुन ल्याउने हो भने त त्यो निजी क्षेत्रलाई नै बनाउने के अरे कानुन ल्याउने हो भने त त्यो जसलाई लक्षित गरेको छ त्यसलाई फाइदा हुने खालको हुनु पऱ्यो, त्यसले थाहा पाएको हुनु पऱ्यो भन्नुहुन्छ नि। हो त्यो कुरामा चाहिँ हामीले अलिकति बढी फोकस गर्न खोजेको।
उद्योग व्यवसाय सम्बन्धी एउटा पनि आयो नि अध्यादेश पनि, यो तपाईँहरूको इनपुट छ त्यसमा?
हजुर, हामीले
सुन्यो सरकारले?
बुझाएको निजी क्षेत्रसँग साझा सवाल भन्ने जुन हामीले त्यो डकुमेन्ट बुझाएको छौँ, त्यसमा हामीले बुझाएको लगभग 80%
ए
ती विषयहरू त्यसमा छन्।
भनेको यो तपाईँहरूले त्यो जे बुझाउनु भयो डकुमेन्ट, सरकारले त्यसको आधारमा भने चाहिँ सुनवाई भयो भन्ने बुझियो होइन?
हजुर, हामीले त्यो डकुमेन्ट हेर्दा र हामीले बुझाएको डकुमेन्ट र त्यो सरकारले ल्याएको अध्यादेश हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि सरकारले हाम्रो कुराहरूलाई राम्रोसँग ग्रहण गर्यो, राम्रो ग्रहण गर्यो भन्ने बुझ्छौँ हामी।
भनेको यो राम्रै आएको थियो, आएको छ, राम्रै आएको छ यसको मतलब।
ठिकै छ। यो
अब ठिक छ, त्यसो भए अब पछिल्लो हाम्रो आर्थिक अवस्था कस्तो छ त नेपालको अहिले हेर्ने हो भने?
अहिलेको कुरा के हो भन्नुहुन्छ भने विगत 3 वर्षदेखि नेपालको इकोनोमी सङ्कुचनमा गयो होइन, मान्छेको पर्चेजिङ क्यापेसिटी घट्यो, राज्यको पर्चेजिङ क्यापेसिटी घट्यो, राज्यको खर्च गर्ने क्यापेसिटी घट्यो भनेको समग्रमा व्यक्तिको, त्यो व्यवसायको, राज्यको सबैको क्यापेसिटी घट्यो र सङ्कुचन भयो।
राज्यको सङ्कुचनमा पर्यो।
र यसलाई एक्सपान्सन गर्नुपर्छ, यसलाई वृद्धि गर्नुपर्छ भन्ने जुन बाटोमा हामीले गएको 1.5 वर्ष पहिला त्यो मल्ल होटलमा एउटा कार्यक्रम गरेका थियौँ। त्यसपछि नै हामीले त्यो त्यतिखेर भएको के थियो भन्नुहुन्छ भने विदेशी मुद्राको सञ्चित 6 महिना 7 महिनातिर आइसकेको थियो होइन। अनि त्यसपछि इन्ट्रेस्ट रेट बढेर चाहिँ त्यो 16% 15%मा पुगेको थियो होइन। ब्याङ्कमा मान्छेहरूले लोन लिन जाँदा लोन लिन सक्ने अवस्थामा थिएन, राज्यसँग ढुकुटी थिएन, उसले क्यापिचर एक्सपेन्ड के अरे खर्च गर्न सक्ने, एक्सपेन्डिचर गर्न सक्ने क्यापेसिटी थिएन।
खर्च क्षमता थिएन।
यो अवस्थाबाट अहिले सजिलो बाटोतिर जाँदैछ। जस्तै
अहिले अलिकति पछिल्लो तपाईँलाई यदि म गल्ती रहेछ भने सच्याइदिनु होला, मैले पछिल्लो समय लिएको डेटा हो। आर्थिक अवस्था हेर्नु हाम्रो सङ्घीय जुन सञ्चित कोष छ नि, यो घट्दो अवस्थामा छैन, यो राम्रो हो, घट्दो छ नि
हाम्रो चाहिँ त्यो रिजर्भ घट्यो भने के
सञ्चित कोष होइन। वैदेशिक विनिमय पनि बढ्ने अवस्थामा छैन जसरी बढिरहेको थियो, जुन
फरेन रिजर्भ बढेको छ।
बढा जस अहिले रोकिएको छ भन्ने पछिल्लो डाटा छ। हाम्रो जुन सङ्घीय सञ्चित कोष छ नि यहाँ त्यो घाटामा छ भनेको मतलब तलब खुवाउन सक्ने अवस्था, राजस्व उठेको छैन, तलब खुवाउन पनि ऋण लिएको अवस्था, यो त सही कुरा हो नि होइन?
होइन, यस्तो छ, हाम्रो आम्दानी के हो त भन्दाखेरि हामी केमा बेस आम्दानी भने त राजस्व सङ्कलन बेस चाहिँ हाम्रो कर उठाउने बेसमा मात्रै हाम्रो चाहिँ यहाँको चाहिँ ऊ भयो, बजेटको मेन हिस्सा त्यो बन्यो।
मात्र कर उठाउने
अब त्यो हाम्रो आम्दानीको बेस त्यो हो भन्दाखेरि हामी राजस्व किन घट्यो त भन्दाखेरि व्यवसाय घट्यो, इन्डस्ट्री घट्यो। अनि हामीसँग भएको राजस्व किन घट्यो त भन्दाखेरि इन्फर्मल चाहिँ त गतिविधिहरू बढे होइन। त्यसो भएको हुनाले राजस्व घट्यो, राजस्व घटेपछि सरकारको खर्च गर्ने क्यापेसिटी घट्यो, फेरि सरकारको क्यापेसिटी घटेपछि तल पैसा कम गएर फेरि चाहिँ त इन्डस्ट्री घट्यो। यो चक्रमा राज्यसँग पैसा भएन, राज्यको रिजर्भ घट्यो। तपाईँले भनेको त्यही हो।
त्यही त अब सुध्रिएन भन्न खोजेको कि।
अब त्यसलाई अहिले सुल्टिन खोजेको कुरा के छ भने
अझै मैले दुई तिनवटा तपाईँलाई सजिलो होला, अहिले पछिल्लो हेर्दा रेमिटेन्स पनि घट्दो अवस्थामा देखिन्छ। त्यसले गर्दा ब्याङ्कहरू मलाई लाग्छ धेरै नजिक छन् कि ब्याज बढाउने, दोहोरो अङ्कमा ब्याज लैजाने कसरतमा छन् भन्ने सुनिन्छ। अब मैले भने वैदेशिक विनिमयको त्यो सञ्चित छ त्यो पनि छन चाहिँ छ, तर जसरी बढेर गएको थियो त्यो चाहिँ रोकियो भन्ने छ भनेको कि मैले।
त्यस्तो छैन। अहिले चाहिँ त रेमिटान्स बढेकै छ। अनि अलिकति चाहिँ त के छ भन्नुहुन्छ भने रेमिटान्स बढेको छ, फरेन रिजर्भले हेर्दाखेरि रेमिटान्स बढेको छ भन्ने देखिन्छ। हामीले अरू कारणले फरेन रिजर्भ बढेको होइन, हाम्रो रेमिटान्स नै हो।
होइन, रेमिटेन्सले
त्यस कारणले फरेन रिजर्भ चाहिँ बढिरहेको हुनाले रेमिटान्स बढेको छ। लिक्विडिटी चाहिँ त ब्याङ्कहरूसँगको लिक्विडिटी पनि चाहिँ त दिनदिनै त्यो राष्ट्र ब्याङ्कले पैसा खिचेको देख्दा लिक्विडिटी बढेको बढै छ। यसो भएको हुनाले लिक्विडिटी हाई हुने, फरेन रिजर्भ बढ्ने भएको देख्दाखेरि के हुन्छ भने फेरि खर्च चाहिँ त इन्डस्ट्री लोन लिने क्यापेसिटी चाहिँ त व्यवसायहरूको घट्दाखेरि यो इन्ट्रेस्ट रेट बढ्छ भन्ने लाग्दैन अझै एक वर्ष होइन।
ए भन्नाले ब्याङ्कको ब्याज एक वर्ष बढ्दैन भन्ने तपाईँलाई लाग्छ?
किन भन्दा मान्छेको लोन लिने क्यापेसिटी अझै बढ्दैन भन्ने लाग्छ मलाई। किन भन्दाखेरि लिक्विडिटी बढेको बढै छ अनि हाम्रो फरेन रिजर्भ पनि बढेको छ, मान्छेको लोन लिने क्यापेसिटी बढ्न सकेको छैन।
ओके। लिक्विडिटी बढ्नु भनेको त ब्याङ्किङ क्राइसिस चाहिँ छँदैछ भन्ने हो नि त होइन? ब्याङ्किङ सेक्टरको क्राइसिस चाहिँ यो सरकार आएपछि पनि जस्ताको तस्तै रह्यो भन्न सकियो नि त होइन?
त्यो दुई तिनवटा कारणले होला जस्तो लाग्छ। एउटा कुरा के हो त भन्दाखेरि हामीले लिएको केही पोलिसीहरू गएको अघिल्लो 2 वर्ष पहिला राष्ट्र ब्याङ्कले लिएको चाहिँ यो चालु पुँजी कर्जा सम्बन्धीको जुन निर्देशिका छ त्यसले लिएको पोलिसीले अलिकति मान्छेहरूको त्यो लोन लिने क्यापेसिटी र त्यो उलाई घटाएको छ होइन। त्यो एउटा हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने म त्यो 4 वर्ष 5 वर्ष 6-7 वर्ष पहिला होला जस्ता छ त्यो म एकचोटि त्यो एटिएम मेसिनमा पैसा निकाल्न जाँदाखेरि ठ्याक्क चाहिँ त्यो मेसिनभित्र एकजनाले खुकुरी लिएर आएको पैसा लुट्न। त्यसपछि म एक वर्षसम्म लिफ्ट चढ्न पनि डर लाग्यो। त्यस्तै चाहिँ ब्याङ्कहरूको पनि त्यो डब्बाभित्र बस्दै डर लाग्ने क्या। अनि त्यो ब्याङ्कहरूलाई पनि त्यो भयो जस्तो लाग्छ मलाई। त्यो धेरै पैसाहरू अहिले उनीहरूको नउठ्ने अवस्था, एनपिएल बढ्यो, नन पर्फर्मेन्स लोन बढ्यो, त्यसले गर्दाखेरि लोन दिनको निम्ति पनि ब्याङ्कहरू अलिक अफ्रेड भयो कि
तपाईँलाई अलिकति हाम्रो काम गराइ अथवा जे भइरहेछ नि उल्टो जस्तो लाग्दैन? जस्तै ब्याङ्कमा पैसा बसेको छ त्यो भनेको त कसैले लगेन भन्ने कुरा हो नि त, ऋण लगेन, प्रभाव भएन भन्ने कुरा हो। ब्याङ्कमा लोन लिन जानुपर्ने त उद्योगी व्यवसायी होला, उनीहरू गएको छैन। लोन लिन को गइरहेछ भने सरकार गइरहेछ कि अहिले हेर्दाखेरि। तपाईँलाई यो उल्टो जस्तो लाग्दैन? अनि यसरी हाम्रो चाहिँ अर्थतन्त्र सुधार होला भन्ने यसो
होइन। हाम्रो कस्तो थियो देखियो भन्दाखेरि हाम्रा केही मिक्स म्याक्सहरू छ। जस्तै कहिलेकाहीँ के छ भन्दाखेरि त्यो उद्योगी व्यवसायी डिफल्टर भयो भने त्यो ब्ल्याक लिस्ट हुने होइन, त्यो अप्ठ्यारोमा पर्ने, त्यसको लिलाम हुने त्यस्तो छ, देखि हुन्छ नि त। तर राज्य पनि डिफल्टर भएको छ, उद्योगीलाई दिनुपर्ने पैसा नतिर्ने भनेको त डिफल्टर हो नि त, तर उसलाई केही हुँदैन,
कोही समाउनु छैन होइन?
समाउनु छैन, यस्तो मिसम्याच छ होइन। राज्य हो त्यस्तो हो, त्यो इकोनोमी बिग्रेको बेलामा त्यस्तो हुन्छ।
अलि उल्टो बाटोतिर जस्तो लाग्छ है लाग्दैन तपाईँ जतिको बुझ।
र अहिलेको एक वर्षदेखि चाहिँ के देखिन्छ भने
अहिले चाहिँ तपाईँलाई मैले जान्न चाहेको चाहिँ धेरै नेगेटिभ कुरा नगरौँ न, 1 2 3 नेपालको अर्थतन्त्र सुधारोन्मुख छ है भनेर 1 2 3 मा भनिदिनु त। ओके,
नम्बर एक, हाम्रो अहिले चाहिँ त के छ भने राजस्व बढेको छ है, राजस्व बढेको छ होइन, हाम्रो फरेन करेन्सी बढेको छ, रिजर्भ बढेको छ होइन।
बढ्न त बढाएछ, अब तलबै खुवाउन नसक्ने गरी बढाएछ।
यो हेर्दाखेरि हाम्रो सुधारको बाटो छ अब भन्ने देखिन्छ होइन। एउटा के हो त भन्दा राज्यको त्यो चाहिँ एक्सपेन्डिचर चाहिँ त जुन छ त्यो खर्च गर्ने, त्यो चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिँ राज्यले गर्न सकेका छैन भन्ने थियो। त्यसको कारण के त भन्दाखेरि राजस्व घटेकै कारणले हो। त्यसलाई बढाउने कुरामा अहिले बढिरहेछ पनि। अब अलिकति इन्फर्मल इकोनोमीलाई रोक्न सक्यो भने अझ बढ्छ यो। त्यस कारणले यो अलिकति सुधारको बाटोतिर इन्डस्ट्रीहरू अलिअलि व्यवसायहरू पनि एक खालको वातावरण राज्यले ल्याएको अहिलेकै अध्यादेशले पनि, अघि हामीले भन्यौँ नि, तपाईँहरूले हामीले पेस गरेका कुराहरूमा पनि केही जस्तै मान्छे इन्डस्ट्रीमा जान्छ, मान्छेले के सोच्दो रहेछ भन्नुहुन्छ भने मैले कुनै उद्योग गर्दा कहीँ जाँदाखेरि पहिला जाने कुरा छिर्ने कुरा त सजिलो हो, तर त्यहाँबाट निक्लने कुरा छ त्यो निक्लनै पाउन्न भनेपछि मान्छे छिर्नै खोज्दो रहेछ, एक्जिटै नदिने क्या।
ओके, एकछिन।
हाम्रो पोलिसी के भयो भन्दाखेरि कम्पनी खोल्ने, कम्पनी बन्द गर्न नपाउने पोलिसी, अनि त्यसलाई बिचरा ट्याक्स, त्यो कम्पनी बन्द गर्नुभन्दा पनि त्यसलाई चाहिँ त त्यो जरिवाना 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 गरेर मान्छे आत्तिएर हकानिएको अवस्था जुन थियो त्यसलाई अहिले बन्द भयो। अहिले अब यस्ता केही कुराहरू आछन्, तर हामीले चाहिँ त के हो भन्दा यति कुरा पर्याप्त होइनन्, यो पोजिटिभ कुरा हो र यसलाई हामीले अझै समस्याहरू छन्, हामी टिप्दै सरकारलाई सजाउँदै सुझाव दिँदै जानुपर्छ।
अहिलेको एकदम बलियो गणितको रूपमा, अरू हिसाब त त्यस्तै हो, गणितीय हिसाबमा साह्रै बलियो सरकारले जसरी काम गर्नु पर्थ्यो नि, मूलत अर्थतन्त्र त हो नि, त्यो चाहिँ सकेन भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? कि प्रयास गर्दैछ?
मलाई त्यो चाहिँ लाग्दैन, मलाई त्यो लाग्दैन। सरकारले जुन स्टेपिङहरू गरेको छ त्यो हेर्दाखेरि यसले राम्रो बाटो लिन खोज्दैछ भन्ने लाग्छ। मैले त जस्तै तपाईँलाई भने अध्यादेश लिएर आएछ निजी क्षेत्रको मनोबल उच्च बनाउन, कहाँनिर समस्या छन् तिनलाई खोल्ने, ऐनमा नियममा कानुनमा कहाँ कहाँ छन् भन्ने खोल्ने बाटो लिइरहेछ। त्यसले मान्छेलाई एक खालको तपाईँले राख्नु न, नेपालका निजी क्षेत्रका एफएनसिआई, सिएनआई, चेम्बर कमर्स हामी सबै भएर एकै ठाउँ भएर सरकारलाई हामीले बधाई दिएको होइन र अध्यादेशमा त स्वागत गरेको हो नि त।
स्वागत, राम्रै स्वागत गर्छ।
भनेपछि राम्रो काम गर्दैछ भनेको हो नि त हामीले, होइन?
राम्रो काम गर्दैछ भन्ने एकातिर छ, त्यो हेर्दा ठिकै पनि हो। तर अब केहीको भनाइ के छ भने यो सरकारले आर्थिक संस्थाहरूलाई चाहिँ ध्वस्त बनाउँदैछ। कारण जसरी नियुक्तिहरू गरिरहेछ, तपाईँले बिमा प्राधिकरणको अध्यक्षको कुरा गर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्षको कुरा गर्नुहोस्, अब तपाईँले यहाँ कति बोल्न मिल्छ? अनि यस्ता आर्थिक संस्थाहरू अब गभर्नरको नियुक्ति अब चाँडै हुँदैछ, त्यहाँ पनि ठुलो चलखेल भइ नै हाल्छ, कुन पार्टीको आउने भनेकै छ, फलानाको भागमा पऱ्यो भन्ने आजै आइसक्यो होइन, फलाना पार्टीको भागमा भने चाहिँ यसरी आर्थिक संस्थाहरूलाई चाहिँ पुरापुर राजनीतिकरण त राम्रै दलीयकरण गरेर जस्ता खालका नियुक्ति भएको छ नि, यसले अर्थतन्त्रमा झन् बिग्रिन्छ भन्नेहरूलाई के हुन्छ तपाईँको भनाइ?
त्यो होइन होइन मलाई चाहिँ त त्यो इकोनोमीको मेजर समस्या त्यो होइन। ए आउने ठाउँ बी जाला, बी जाने ठाउँ ती सी जाला, तपाईँले चिनेको ठाउँ मान्छे जाने ठाउँ मैले चिने जाने होला, एउटा प्रक्रिया गर्ने कुरा हो त्यो चाहिँ। त्यसले मुलुकको इकोनोमीलाई नै बिगार्छ भन्ने होइन। मलाई डर लागेको के हो भने मुलुकको इकोनोमीमा तपाईँले भने जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरू किन भत्काउन खोजिँदैछ, ब्याङ्कहरूलाई पैसा नतिर्ने किन भनिँदैछ, सहकारीहरूलाई पैसा तिर्नु पर्दैन किन भनिँदैछ, होइन?
त्यो त खोजिँदै
अनि चाहिँ त तपाईँको चाहिँ त त्यो माइक्रो फाइनेन्सहरूको पैसा चाहिँ त फिर्ता गर्नु पर्दैन किन भनिँदैछ? यो सबै कुरा के हो त भन्दाखेरि इकोनोमीलाई अप्ठ्यारो बनाउने, अनि इकोनोमी अप्ठ्यारो कसरी बन्छन् भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनहरू भत्काइदिने, फाइनेन्सियल इन्स्टिट्युसन भत्काएपछि इकोनोमी अप्ठ्यारो हुन्छ, इकोनोमी अप्ठ्यारो भएपछि त्यो मान्छेको पर्चेसिङ पावर क्यापेसिटी घट्छ, जनता अप्ठ्यारोमा पर्छ। त्यस्तो बेलामा राम्रो सपना देखाएर राजनीतिमा छिर्ने हो, वन खडा गरेर राजनीतिमा आउने।
वित्तीय सङ्कट भनौँ न होइन, खडा गरेर ए
फोर्सेसहरू नेपालमा अहिले एक्टिभ भएको देखिन्छ। हो, त्यो फोर्सेसले चाहिँ त युट्युबमा, विभिन्न मिडियामा, हरेक ठाउँमा चाहिँ राज्यको विरुद्ध, इकोनोमिक इन्स्टिट्युसनको विरुद्ध र समग्र मुलुकलाई अप्ठ्यारो पार्ने गतिविधिमा चाहिँ त लागेको देखिन्छ। त्यसले राम्रो चाहिँ गर्दैन मुलुकलाई। त्यो राज्यमा त्यो राजनीतिमा आए पनि भोलि राज्यको निकायमा पुगे पनि फेरि यसैलाई सुल्टाउनु पर्ने हो।
तर तपाईँले भने जस्तो अलि ठुल्ठुला भनौँ न आर्थिक संस्थाहरू हाम्रो अब राष्ट्र ब्याङ्क भयो, बिमा भयो, प्राधिकरण भयो, बिमा प्राधिकरण भयो, धितोपत्र बोर्ड भयो, त्यसमा व्यक्ति ABCD जो आए पनि फरक पर्दैन भन्नुभयो, त्यति हल्का चिज हो र त्यो?
होइन, जो आए पनि फलो पर्दैन मैले भनिनँ, होइन। त्यो क्षेत्रको ज्ञान भएको मान्छेहरू हामीसँग धेरै चोइस छ भने, सम्बन्धित ज्ञान भएको मान्छे धेरै चोइस छ भने त्यसमध्येमा एबिसिडीमा
त्यो आएन भन्ने कुरा छ क्या, ल्याइएन भन्ने कुरा छ नि त। कि तपाईँलाई कसरी लाग्छ त्यो कुरा?
त्यसलाई त त्यो कुरालाई त हामीले कसरी बुझ्ने, कुनलाई आउनु पर्थ्यो कुन आएन भन्ने कुरा होइन।
हुन त प्रक्रिया पुऱ्याइएको।
त्यो फेरि त्यसको मापदण्ड के हो, फलानु आउनै पर्थ्यो भन्ने मापदण्ड, त्यसमा हामी नजाउँ।
ओके
तर खास कुरा के हो भन्नुहुन्छ भने त्यो यदि त्यस्तो गरिने हो भने त्यो नि गलत तरिका हुन्छ होइन, त्यस्तो गर्न पनि हुँदैन।
ओके।
र अब हामीले गर्ने के हो त भन्दाखेरि जोसुकै आउँदाखेरि पनि हामी जस्ता सङ्घ सङ्गठनहरू, इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो र तिनले आफ्ना इस्युहरूलाई राम्रोसँग राज्यसँग सम्बन्धित निकायहरूसँग त्यस्ता इन्स्टिट्युसनहरूसँग डिबेट गर्न सक्नु पर्यो कि आफूले गलत नगरिकन जोसुकै।
अब अर्को, ओके, अब अर्को चाहिँ हुन त अब सरकारले स्पष्टीकरण दिइरहेछ, सरकार निकटका मान्छेहरूले स्पष्टीकरण दिइरहेछन् यो हामीले गर्दा होइन है भनेर। तर यो जुन फाइनेन्सियल एक्सन टास्क फोर्सले सम्पत्ति शुद्धिकरणको उसमा चाहिँ ग्रे लिस्टमा राख्यो नि नेपाललाई, सरकारले यो राम्रो गरो भन्नु त फेरि।
होइन, यो त एउटा कुरा के छ भन्नुहुन्छ भने अब मैले यसमा एउटा सामान्य तपाईँलाई एउटा हिस्ट्री म भन्छु। हामी चाहिँ मल्ल राजाको पालामा लोन अलिअलि चाहिँ त हामीले चाहिँ हाम्रो उत्पादन हुन्थ्यो, भएको पैसा लगेर मन्दिरमा खर्च गर्थ्यौँ। अनि पृथ्वीनारायण शाहको पाला आयो, 100 वर्षसम्म हामी युद्धमा पैसा हाल्यौँ होइन। अनि त्यसपछि गएर त 12 सालमा हाम्रो फर्मल बजेट आयो, हाम्रो घाटा बजेट थियो। हामी चाहिँ 19 सालमा चाहिँ त हामीले के गर्यौँ भन्दाखेरि विश्व वर्ल्ड ब्याङ्क र आइएमएफको लोन के अरे सदस्यता भयौँ। त्यसपछि त हामी लोन लिन सुरु गऱ्यौँ। हामी त्यसपछि loan to loan, loan to loan, loan to loan, यहाँबाट हाम्रो इकोनोमी सुल्टो बाटोबाट हिँडेको होइन, होइन अहिलेको सरकार होइन।
ठिक।
हामी त्यहाँबाट नै हाम्रो इकोनोमीले ठिक दिशा ल्याएको थिएन। पछि 45-46 सालको मुभमेन्टपछि के हो त राजनीतिक पार्टीहरू आए र यिनीहरू आइसकेपछि एक खालको विकास नभएको भन्न सकिँदैन। तपाईँले स्वास्थ्य क्षेत्रमा, स्कुलको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको बाटोको क्षेत्रमा, हरेक यो क्षेत्रहरूमा भए विकास भए, हरेक कुराहरूमा भए।
आर्थिक उदारीकरणको नीतिले गर्दा भयो,
तर हामीले के हेऱ्यौँ भने मलाई लाग्छ के भन्दा विकास भए, तर हामीले के गर्यौँ भने खर्च गर्ने विकासहरू चाहिँ भएछ, उत्पादन गर्ने विकास चाहिँ कम भएछ। हामी इन्डस्ट्री डेभलप गरेनछौँ, उद्यम डेभलप गरेनछौँ। त्यस कारणले अबको फेज भएन।
गरेनछौँ होइन त, भएका पनि खाएछौँ भनौँ न,
अब हामीले करेक्सन गरेर के गर्नु पर्यो भने हाम्रो विकास चाहिँ यो प्रोडक्सनमुखी विकासमा चाहिँ ध्यान दिनु पर्यो।
उत्पादन छौँ।
त्यसलाई निजी क्षेत्रलाई बलियो बनाउनु पर्यो, उद्यमीलाई बलियो बनाउनु पर्यो, मान्छेलाई उद्यमीमा ल्याउनु पर्यो।
मैले ग्रे लिस्टको कुरामा यो सरकारले नैतिक जिम्मेवारी लिनु पर्दैन भने असफलै हो नि त सरकार भन्न मिल्छ मिल्दैन?
होइन, नैतिक त होइन होइन, यो सरकार भन्ने त एक दिनको एक वर्षको सरकारको रिजल्ट हो यो भन्न त सकिँदैन नि त।
अघिल्ले सरकारलाई दोष दिनु
होइन, हाम्रो हिस्ट्रीले यो भन्छ भने नि त मैले, हामी हो त्यही भएर हो हामी यो बाटो हिँड्यौँ होइन।
होइन, अनि सच्याउनु पर्दैन त, हामी यसरी गएका छौँ भनेर त।
हामी त्यहाँबाट 19 सालदेखि नै हामी लोनबाट आयौँ, त्योभन्दा पहिला घाटा बजेट भयो, त्योभन्दा पहिला युद्धमा पैसा हाल्यौँ, त्यो यो सारा हिस्ट्रीबाट हामी आयौँ। अनि यो सबै यसले बोक्ने, यो अहिलेको एक वर्ष सरकारले त बोक्नु सक्दैन। हुन्छ के भन्दाखेरि अब यसले लिने बाटो डिरेक्सन के हो त भन्ने हेर्ने हो हामीले, तर यसको स्टेपिङ ठिक छ भन्ने लाग्छ मलाई।
यसबाट बाहिर निस्किन्छ। फेरि एउटा इन्ट्रेस्टिङ के छ भने दसैँ तिहार असोज कार्तिकतिर जस्तो लाग्छ मलाई, यही सरकारले एउटा उत्सव मनायो क्या, नेपालको कन्ट्री रेटिङ चाहिँ राम्रो भयो भनेर। ठ्याक्कै 3 महिनापछि फेरि ग्रे लिस्टमा पऱ्यो भनेपछि अलिक धेरै दूरदर्शी पनि छैनन् क्या भने के।
अब यस्तो हुन्छ होइन, अब यसमा छ कि यसमा चाहिँ के छ भने यो 3-3 महिनामा 6-6 महिनामा आउने रिपोर्टहरूमा त्यो जस्तै ब्याङ्कहरूको पनि होइन, 3 महिनामा चाहिँ एउटा रिपोर्ट गर्छ नि, यो त्रैमासिक रिपोर्ट यो देखिन्छ, अर्को देखिन्छ, अर्को देखिन्छ, समग्रमा यो देखिन्छ भन्ने हुन्छ नि त, होइन। इपिएस कति आयो, यसको के भयो भन्ने एउटा त्यो त्रैमासिक बिग्रिएको छ, अर्को छ समग्रमा ठिक भएको छ भन्ने हुन्छ। यो त्यस्तै हुनसक्छ होइन। एउटा रिपोर्टमा चाहिँ त प्रोग्रेसिभ देखियो, समग्रमा हिजोको हालेर हेर्दाखेरि त्यस्तो देखिएको होला। तर हामी समग्रमा भन्दाखेरि मलाई कस्तो लाग्छ, म एउटा उद्योगी भएको हुनाले यो सबै हेरेको हिसाबले, इन्डस्ट्री हेरेको, इकोनोमी हेरेको आँखाबाट हेर्दाखेरि यो ग्रे लिस्टमा पर्ने कुराको तपाईँले यो पहिलाकोदेखि नै हाम्रो हिस्ट्री, हाम्रो इकोनोमी, हामी कसरी यही कोभिडदेखि हेर्दाखेरि हामी कसरी कसरी उठेर आयौँ होइन
हामी त जब दुईचोटि हो परेको पर्न त फेरि।
होइन होइन। हामी हिजो भूकम्पबाट, त्यसपछि कोभिडबाट, यो ठुला ठुला हामी त 10 वर्षको जनयुद्धबाट हामी त हाम्रो इकोनोमीलाई यति ठुल्ठुला चपेटा, यति ठुला धक्काहरू आए नि, त्यो पोजिटिभ आयो वा नेगेटिभ आयो छुट्टै हो।
हामी त त्यसका कारण ग्रे लिस्टमा परेको होइन नि त। तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभयो भनेको सम्पत्ति शुद्धिकरणको कुरा न हो ग्रे लिस्ट भने त।
सम्पत्ति शुद्धिकरणको कुरामा पनि
अनि तपाईँले चाहिँ त्यो काम गरिदिनु भएन, कानुन बनाउनु हो, कार्यान्वयन गरिदिनु भएन।
होइन होइन,
हिजो एकजना सांसदले भन्दै हुनुहुन्थ्यो चाहिँ अमेरिकाको एउटा संस्थाको वेबसाइटमा चाहिँ $55 मिलियन चाहिँ भ्रष्टाचार भएको छ, के किन्दाखेरि त्यसमा कारवाही भएन अनि हालिदियो। अझ उहाँको भनाइअनुसार त अब ब्ल्याक लिस्टमा जान्छ नेपाल। अब राष्ट्र ब्याङ्क गभर्नर जुन हिसाबले नियुक्ति गर्न खोज्दैछ सरकारले, अब उहाँले के थाहा पाउनुभयो, ब्ल्याक लिस्टमा जान्छ भन्नुभएको छ।
यस्तो छ कि सर, अब यो सबैको चाहिँ सम्पत्ति शुद्धिकरणको देखि लिएर करप्सनको कुरामा चाहिँ हामी दक्षिण एसियाको, एसियाकै अरू युरोपको भन्दा हाम्रोमा व्यथिति बढ्यो भन्ने कुरामा मैले पनि त्यो तपाईँले हामीले कम्पेरेटिभली चाहिँ त हाम्रोमा व्यथिति छ होइन। अब आउने यो सरकार योभन्दा पहिला नै हामीसँग बढी व्यथिति भयो, अब यसलाई करेक्सन गरेर लानुपर्ने हो। अब यो सरकार एक्टिभ हुनुपर्छ भन्ने लाग्छ। चुनौतीहरू सरकारलाई पनि धेरै छन् होइन, तर अब यसमा हामी पोजिटिभली नै जानुपर्छ सोचेर, अब यसलाई कसरी करेक्सन गर्दै लाने, यो व्यथितिहरूलाई कसरी हटाउने जाने, यही हो।
अब अहिले तत्काल उद्योगिक व्यवसायहरूको जुन तपाईँले समस्या उ गर्नुभयो, अब यो अध्यादेश जे आयो अब त पारित पनि हुने भयो, यसले केही हदसम्म समस्या समाधान गर्छ कि अझै के गर्नुपर्छ सरकारले?
होइन, मैले अस्ति त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई हामीले बधाई दिने कार्यक्रममा हामी चारजनाले बोलेका थियौँ। मैले त्यहीँ केही भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि हामीले पोजिटिभ कुरालाई पोजिटिभ भन्न सक्नुपर्छ र नेगेटिभ कुरालाई नेगेटिभ भन्नुपर्छ होइन। अहिले संसारमा चाहिँ इकोनोमीको सबैभन्दा, राज्यको सबैभन्दा महत्त्वपूर्ण चाहिँ हिस्सा भएर जबरजस्त रूपमा चाहिँ इकोनोमी डिप्लोमेसी पनि भएर आएको छ होइन। हामीले विदेशीहरूसँग लिने पोलिसीहरूले, विदेशीहरूसँग बोल्ने कुराहरूले होइन, विदेशले हामीलाई हेर्ने दृष्टिकोणले, उसले हामीलाई गर्ने व्यवहारले पनि हाम्रो इकोनोमीलाई इम्प्याक्ट पर्छ नि त होइन। जस्तै हामीले अलिअलि बिस्तारै बिस्तारै अलिअलि सिमेन्ट इन्डियामा सप्लाई गर्न खोज्दै थियौँ होइन। अनि हामीले चाइनाबाट चाहिँ त हामी त बढी इम्पोर्ट मात्रै गऱ्यौँ, एक्सपोर्ट केही गर्न सकेनौँ। यस्ता कुराले हाम्रो इकोनोमीलाई अलिकति प्रभाव पार्छ। हाम्रो इकोनोमी त्यो ढङ्गले अगाडि लानुपर्छ कि त्यो हाम्रो डिप्लोमेसी अलिक कमजोर भयो।
Economic diplomacy. अब उद्योगी व्यवसायहरूको चाहिँ भनाइ अहिले के छ? अब यो अध्यादेश आएपछि चाहिँ अब उत्साहित भएको, बधाई त दिएको सबैले होइन, अगाडि बढ्छ होला केही कुराहरू सकारात्मक बाटोमा?
होइन, अघि नै तपाईँले भने जस्तो सबै कुरा हामीलाई चाहिए जतिका सबै कुरा आयो होइन, हुँदैन।
त्यो त सम्भव पनि हुँदैन, कसैले पनि सक्दैन।
तपाईँले प्रत्येक तपाईँको व्यक्तिगत जीवनमा पनि आजको आवश्यकता र भोलिको आवश्यकतामा फरक पर्छ। तपाईँले आजको आवश्यकता पुरा गर्न सक्नुहुन्छ, भोलिको पुरा गर्न सक्नुहुन्न होइन। अनि भोलि फेरि तपाईँलाई अर्को आवश्यकता थपिन्छ र पर्सि फेरि तपाईँ त्यहाँ अगाडि बढेपछि अर्को आवश्यकता थपिन्छ। त्यसको लागि चनाखो सङ्गठन चाहियो, चनाखो निजी क्षेत्र चाहियो, निजी क्षेत्र चाहियो। त्यसले बारम्बार चाहिँ उद्योगीहरूसँग टिपेर त्यो सरकारलाई सुझाव दिनुपर्छ। त्यो कुरा हामीले त्यतिखेर पनि भनेका हौँ। तपाईँहरूले जे ल्याउनु भयो राम्रो ल्याउनु भयो। अब यो सबै पर्याप्त हो होइन, किन होइन भन्दाखेरि यसले फेरि नयाँ माग गर्दै जान्छ, समस्याहरू फेरि जन्मिँदै जान्छन् र त्यसलाई हामीले सजाउँदै जानुपर्छ र सरकार त्यसमा तयार हुनु
समग्रमा भन्दा सकारात्मक दिशातिरै अगाडि बढाएको छ भन्ने कुरा निजी क्षेत्रको बुझाइ छ होइन त?
गयो भन्ने हो।
अहिले चाहिँ सरकारले लिएका स्टेपिङहरू निजी क्षेत्र मैत्री छन् भन्ने बुझाइ
ए तत्काल केही हुने कुरा त भएन, यसले त लामो अवधि त लिन्छ केही होइन।
लामो लामो।
त्यसको चाहिँ अब अन्तिममै चाहिँ मेरो समय सकिसक्यो। तपाईँको महासङ्घको भनेको नेपाल उद्योग तथा व्यवसाय महासङ्घको राष्ट्रिय अधिवेशन हुँदैछ होइन,
हजुर, हाम्रो नेपाल उद्योग तथा व्यवसाय महासङ्घको यही चैत्र 8 र 9 गते हामीले राष्ट्रिय महाधिवेशन गर्दैछौँ। यो राष्ट्रिय महाधिवेशन निजी क्षेत्रको जीवनमा सिङ्गो, मैले हाम्रो मात्रै भनेको छैन, सिङ्गो निजी क्षेत्रको जीवनमा हामीले लिने नीतिले, हामीले लिने पोलिसीले, हामीले लिने गर्ने छलफलले, हामीले उठाउने एजेन्डाले समग्र निजी क्षेत्रलाई प्रभावित गर्छ। त्यो एफएनसिसिआईमा लाग्ने व्यवसायीलाई, सिएनआईमा लाग्ने, चेम्बर अफ कमर्समा जहाँसुकै लाग्ने व्यवसायहरूको जीवनलाई, उनीहरूको व्यावसायिक जीवनलाई प्रभावित गर्छ। त्यसो भए हुनाले हामीले त्यो महाधिवेशनमा हामीले लिने एजेन्डाहरू, नीतिहरू, पोलिसीहरू कस्तो हुने
प्रभाव पार्छ। कस्तो लिँदै हुनुहुन्छ त भन्नु त?
भन्ने कुरामा हामीले कस्तो लिन खोज्दैछौँ भन्दाखेरि मैले अघि नै भने, राज्यले अगाडि सारेको चाहिँ त्यो संविधानले अगाडि जान खोजेको बाटो के हो त भन्दा समाजवादको बाटो हो। समाजवादको बाटो भनेको के हो त भन्दाखेरि त्यो राष्ट्रिय पुँजीको विकास हो। त्यो राष्ट्रिय पुँजीको विकास मात्रै होइन, त्यो राष्ट्रिय पुँजीको वितरण पनि हो, पुँजीको वितरण तल लाने पनि हो। त्यसो हो भने हामीले गर्ने बाटो के हो त भन्दाखेरि मान्छेको जसले उद्यम गरिरहेको छ त्यो गरिरहेको उद्यमीहरूको संरक्षण गर्ने, जो उद्यममा छैन त्यसलाई उद्यममा ल्याउने वातावरण तयार गर्ने होइन हो।
एउटा नीति त्यो छ तपाईँ।
त्यो कसरी हुनसक्छ? मान्छे जसले उद्यममा छ त्यो उद्यमको संरक्षण गर्ने, जो उद्यमीमा छैन त्यो उद्यमीलाई ल्याउने, एक होइन। अनि अर्को अहिले भइरहेको उद्यमीहरूको मनोबललाई कसरी उकास्ने, उद्यमीहरूको वातावरणलाई कसरी राम्रो बनाउने, दुई। सरकार र निजी क्षेत्रको बिचकोमा जुन त्यो ग्याप छ, अघि नै हामीले भन्यौँ कि त्यो ग्यापलाई कसरी फुलफिल गर्ने र निजी क्षेत्रले पनि साँच्चै त्यो तलको प्रोडक्सनलाई प्लेटफर्मको रूपमा पनि काम गर्छ है। यसले पनि अब आफै केही यस्ता सङ्गठनहरूले जसले तलको उत्पादनलाई मार्केटमा लानको पनि पुलको रूपमा काम गर्न सक्छ भन्ने कुराको एउटा स्याम्पल उदाहरण पनि दिउँ भन्ने लागेको छ।
निजी क्षेत्र निजी क्षेत्र भनिरहँदाखेरि फेरि निजी क्षेत्र आफै बिचौलिया बन्ने, राज्यलाई ठग्ने, त्यसपछि त्यताको सामान यता, यताको सामान उता लाने, त्यहाँबाट कमिसन खाने, तिनीहरूलाई त के उद्योगी व्यवसाय भन्नु त
त्यो चाहिँ होइन, त्यो खासमा त्यो इन्डस्ट्रियल होइन होइन।
होइन। त्यही त।
हामी चाहिँ के हो भन्दाखेरि हामीले सधैँ भनेका छौँ नि, हामीसँग कस्तो हुँदो रहेछ भने नि, पुँजी भनेको जहिले हुन्छ नि दलाल पुँजी, राष्ट्रिय पुँजी भन्छौँ नि हामी, उत्पादक पुँजी के भन्छौँ नि, त्यो केबाट जन्मिँदो रहेछ के? जस्तै तपाईँ मान्छेबाट जन्मेको मान्छे हुन्छ, सुँगुरबाट जन्म्यो भने सुँगुर हुन्छ, चराचुरुङ्गीबाट जन्म्यो भने चराचुरुङ्गी हुन्छ। केबाट जन्मिन्छ त्यसबाट हुने हो नि त। त्यस्तै पुँजी पनि केबाट जन्मिन्छ भने जस्तै तपाईँले भने जस्तो त्यो दलालीबाट जन्मेको पुँजी हो कि त्यो उद्यमबाट जन्मेको पुँजी हो कि? यदि उद्यमबाट जन्मेको पुँजी हो भने त्यो राष्ट्रिय पुँजी हो, त्यो नेसनल पुँजी हो।
देशलाई सहयोग गर्छ।
त्यसो भएको हुनाले हामीले सपोर्ट गर्ने भनेको त्यो उद्यमबाटै जन्मेको पुँजी। 2 रुपियाँ भने उद्यमबाट जन्मियोस् त्यो पुँजी, 2 रुपियाँ भने राज्यलाई ट्याक्स तिरोस्, एकजना मान्छेलाई भयो भने रोजगार सिर्जना गरौँ, त्यस्तो खालको पुँजी निर्माण गरौँ।
तपाईँले
हाम्रा छलफल एजेन्डाहरू यही हुन्।
एजेन्डाहरू यो हुन्। अब अन्तिम प्रश्न हो यो मेरो। अब यस्तो खालको नीति लिन, यस्ता खालका एजेन्डा पारित गर्न, भोलि पारित भएका एजेन्डालाई कार्यान्वयन गर्ने नेतृत्व चाहिँ तपाईँ फेरि अध्यक्ष हुने हो?
अनि अहिले चाहिँ म संयोजक छु होइन, मलाई यो महाधिवेशनसम्म लाने जिम्मेवारी हो। त्यसपछि हामी 3 वर्षको लागि नयाँ नेतृत्व छान्छौँ। अब एक खालको हाम्रो साथीहरूको बिचमा हामी छलफल गर्छौँ होइन, यो एजेन्डाहरू बोक्न सक्ने र त्यसलाई बनाउन सक्ने र त्यसलाई बोक्न सक्ने सङ्गठन र त्यो सङ्गठनलाई लिड गर्न सक्ने नेतृत्व कस्तो हुन्छ भन्ने कुरामै छलफल हुन्छ। त्यसमा हेरौँ, अब अरू साथीहरूको पनि कुराकानी आउला, अरू साथीहरूको पनि कुरा।
म पनि आकाङ्क्षी हो भन्न मिल्छ कि मिल्दैन तपाईँले?
अहिलेसम्म
संयोजकै भएको हुनाले होइन, अध्यक्ष त तपाईँ हुनुभएको छैन अहिलेसम्म,
मैले सङ्गठन अगाडि बढाएर यहाँलाई छैन, म संयोजक हो। त्यसो भएर अहिलेसम्म म यो सङ्गठनको लिड गरिरहेको हुनाले भोलि सङ्गठनले आवश्यकता ठान्यो अब 3 वर्ष तैँले लिड गर भन्यो भने हामी छलफल गर्न सक्छौँ।
दाबी पनि छ भनौँ न। हस्, तपाईँलाई महाधिवेशनको पनि शुभकामना। आइदिनु भयो, महत्त्वपूर्ण भनेको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद रोहितजी।
आज हामीले मुलुकको आर्थिक अवस्था भन्दा पनि त्यसभित्रको निजी क्षेत्र का विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग तथा व्यवसायी महासङ्घका संयोजक भागिरथ सापकोटा। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।